मनस्य मुखमाशीर्बाहु राजन्यः कृतः उरुदतस्य दिव्यं पद्माकं।
अब आगो लगाए पनि केही नहुने होस् भनेर चाहिँ
कसैले आँटै गर्दैन प्रभु, यहाँ आगो लाउनु यो कसैले आँट गर्ने वाला छैन यहाँ आगो लगाउनु, त्यतिलाई फरक पर्दैन प्रभु।
यहीँ बाइकै घरमा छु यता
मैले राखिदिएँ हजुरले हजुरकै हिसाबलाई सम्झेर ल सोधिबक्स्नुहोस्, म राखिदिन्छु, सक्नुहुन्न यहाँ राखिदिइहाल्छु।
कसलाई गाडीको
आगो लाउनु त मासिसक्यो भने।
भन त के रे?
त्यही त, अब आगो लाग्न नसकोस् भनेर भन्नु पर्यो नि।
ओम नमस्ते रुद्रमन्यभौतु तकवे नमः बाहो भ्यामुदते नमः जाते रुद्रा शिवा तनुर्घोर पावकाशे तयनस्तनो सन्तमयाग्निसन्त विशाखसे हिजामि गङ्ग्रिसन्तस्ते विवर्खस्ते सेवाङ्ग्रितताङ्गुरुमायोखे पुरुषं जगदाः शिवे नमः सह त्वा गिरिशा शबदाः मछि जत्थान सर्वी जगदा स्म गुण समत्वा तथा। ओम नमो भगवते लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वर शक्ति प्रदाता माता दुर्गा भवानी देव्यै नमः। श्री सूर्यनारायण प्रकाश भगवान शक्ति स्वरूपा भगवान श्री सूर्यनारायणाभ्यां नमः।
यो फोटो हेर्नुस्, यो हो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीको बन्द लागेको ओली कुटी। ओली पत्नी राधिका शाक्यबाट हिजो ओली कुटीको शिलान्यास पनि भइसकेको छ र जेनजी आन्दोलनको क्रममा केपी ओलीको बालकोट स्थित घर पूर्ण रूपमा ध्वस्त भएपछि अहिले ओली गुण्डु, भक्तपुरको गुण्डुमा सूर्यविनायक ठाउँमा गुण्डुमा बस्दै आएका थिए र अहिले बन्दै गरेको घर एक रोपनी जग्गामा फैलिएको छ र यो जग्गा भनिन्छ त्यहीँका गुण्डुवासीहरूको मिलेमतोमा चाहिँ यो जग्गा प्रदान गरिएको भनेर भनिएको छ। अनि अर्को कुरा भनेको यो घर भव्य हुनेछ, जुन हजुरले त्यो फोटोमा पनि हेरिसक्नुभयो र यसमा विभिन्न सुविधाहरू पनि हुनेछन्, जस्तै तपाईँको नर्सरीको सुविधा, गार्डनदेखि लिएर हरेक सुविधाहरू पनि यसमा हुनेछन् र ग्रिन रुम पनि यो घरमा रहनेछ। साथसाथै यो रुफटप गार्डनिङको लागि एकदमै व्यवस्थित बनाइनेछ।